आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई परिवर्तन न्युज.com युट्युब च्यानलमा। सधैँझैँ आज पनि म तपाईहरुको माझमा म प्रकाश अधिकारी नयाँ कार्यक्रम लिएर आइसकेको छु। कृपया यो कार्यक्रमलाई अन्तसम्म हेरी हामीलाई साथ दिनुहुने नै छ। यदि अहिलेसम्म हाम्रो परिवर्तन न्युज.कमलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई टच गरी हामीसँग जोडिन हुन पनि अनुरोध गर्दछु। साथै आदरणीय दर्शकवृन्द, यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो मेहनतका लागि एउटा कमेन्ट र लाइक पनि गरिदिनु हुन अनुरोध गर्दछु। लागौँ आजको कार्यक्रमतर्फ। आउनुहोस् दर्शकवृन्द, आज जेठ 3 गते नेकपा एमालेका बहुदलीय जनवादका प्रत्युत्पादक सिद्धान्तकार मदन भण्डारी तथा जीवराज आश्रितको हत्या भएको दिन जेठ 3 गते उहाँहरूलाई नेकपा एमाले हरेक वर्ष सम्झने गर्छ। आज त्यही सम्झने क्रममा पोखरा महानगरपालिका वार्ड नम्बर 16 खोलाखेतमा अवस्थित रहेको मदन भण्डारी तथा जीवराज आश्रितको तस्बिरमा फूल माला अक्षताहरूले सम्मान गर्दै उहाँले गरेका प्रगति राम्रा कुराहरूको अनुसरण गर्ने दिन जस्ताको तस्तै तपाईँलाई राख्दै म तपाईँहरूबाट एकैछिन ओझेल पर्छु, सुन्नुहोस् है त, कतै नजानुहोस्। त्यसो त आदरणीय दर्शकवृन्द, पूर्व गृहमन्त्री खगराज अधिकारी लगायतका नेताहरूको उपस्थितिमा माल्यार्पण गरिएको पृष्ठभूमिमा हामीले देख्न सक्छौँ। मदन भण्डारी जीवराज आश्रितको तस्बिरमा सम्मानकारक फुलमाला अक्षताहरू प्रयोग गरिएको छ, सम्मान गरिरहेको छ। खगराज अधिकारी केन्द्रीय सदस्य तथा सङ्गठन विभागका प्रमुख पनि हुनुहुन्छ। त्यसै गरी भीम कार्की हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, उहाँहरूको शालिगमा फुलमालाले सम्मान गर्दै हुनुहुन्छ। कृष्ण थापा पनि एमालेका नेकपा एमालेका मेयरका प्रत्याशी उम्मेदवार पनि हुनुहुन्छ उहाँ। राजेश गुरुङ पनि यहाँ हुनुहुन्छ। उहाँ नेकपा एमाले पोखरा 16का अध्यक्ष, पार्टी अध्यक्ष तथा अहिलेका प्रत्याशी नेकपा एमालेका उम्मेदवार पनि हुनुहुन्छ। त्यस्तै गरी प्रहरी सङ्घका माधव बास्तोला हुनुहुन्छ। पार्टीका जिल्ला पार्टी कास्कीका अध्यक्ष मानबहादुर गुरुङ हुनुहुन्छ। चित्र थापा हुनुहुन्छ
त्यो झिकेर गरे नि।
लगायतका व्यक्तित्वहरू। त्यसो त आदरणीय दर्शकवृन्द, जिल्लादेखि प्रदेश स्तरका र वार्ड स्तरका सबै नेताहरूले मदन आश्रितको तस्बिरमा माल्यार्पण गर्नुभएको यो क्षण तपाईँहरू राख्दै म ओझेलमा परेँ। तपाईँहरू हेर्दै रहनुहोस् परिवर्तन न्युज.com। कार्यक्रमको अध्यक्षता पोखरा महानगरपालिका वार्ड नम्बर 16का पार्टी अध्यक्ष राजेश गुरुङको अध्यक्षतामा बसेको थियो भने आजका प्रमुख अतिथि खगराज अधिकारी हुनुहुन्थ्यो भने कार्यक्रमलाई भव्य र सभ्य रूपले मनाउनको लागि पोखरा 16का सचिव रामचन्द्र आचार्यले सम्पन्न गराउनु भएको थियो। आउनुहोस्, कार्यक्रम जस्ताको तस्तै तपाईँहरूको लागि छोड्दै म एकैछिन ओझेल पर्छु है त।
होइन, अध्यक्षले गर्ने,
तपाईँ आउनु न।
अध्यक्षता गर्ने।
त्यसो त आउनुहोस् आदरणीय दर्शकवृन्द, आज मदन भण्डारी र जीवराज आश्रितलाई आजका प्रमुख अतिथि खगराज अधिकारीले कसरी सम्झनुहुन्छ जस्ताको तस्तै हामी सुनौँ, कतै नजानुस् है त।
हामीले कसरी कम्युनिस्ट आन्दोलनलाई सुगठित र सङ्गठित गर्ने, पहिलो कुरा त विचार हो। त्यसलाई व्यवस्थित गर्ने काम मात्रै हात पाखुरा चाहिँ सङ्गठन हो, मूल कुरा विचार हो। 52 सालको सुरुमै केही मागहरू राखेर हिंसात्मक आन्दोलनमा गयो एउटा पक्ष। त्यसैलाई उहाँले ट्रिटमेन्ट गर्दै हुनुहुन्थ्यो। त्यस्तो होइन, बाटो आम जनपरिचालनको बाटोबाट जानुपर्छ, जनअपिलको बाटोबाट जानुपर्छ, जनप्रदर्शनको बाटोबाट जानुपर्छ। वर्ग सङ्घर्ष, सशस्त्र सङ्घर्ष वरदान होइन नेपालको सन्दर्भमा। यसको जियो पोलिटिक्स भन्छौँ हामी, भूराजनीति। दुईटा ठुला राष्ट्रहरूको बिचमा हामी समुद्रसम्म आफ्नै जमिनबाट जान नपाउने। वैचारिक कार्य नै भएन 3 वर्ष। वैचारिक कार्य नभएपछि व्यक्ति बन्यो, व्यक्तिको पूजक, व्यक्तिको प्रशंसक, व्यक्तिको विरोधी, यस्तो बन्दै गयो नि त। गैर राजनीतिक काम भयो क्या। गैर राजनीतिक कामको परिणाम राजनीतिक माग गर्नु गलत कुरा हो। विष रोपेर अमृतको माग गर्नु नै गलत कुरा हो। त्यसो भएर यस्ता कुरा आइरहन्छन् र यिनलाई अब सामना गर्दै कम्युनिस्ट पार्टीलाई वैचारिक रूपमा पहिला क्लियर गर्ने र त्यो विचारको नेता र फेरि सङ्गठन पनि राम्रो थियो उहाँको, तर सङ्गठनलाई व्यवस्थित गर्ने सङ्गठन विभागको प्रमुख युवराज आश्रित हुनुहुन्थ्यो। एक पाटाका दुई सिक्का जस्तो उहाँहरू हुनुहुन्थ्यो, एक सिक्काका दुई पाटा जस्तो हुनुहुन्थ्यो उहाँहरू। त्यसो भएर एउटाको मात्रै व्याख्या गर्दा अर्को, जस्तै मार्क्स र एङ्गेल्स भने जस्तै अब मदन र जीवराज हो। हामीले जीवराजको चर्चा कम गर्छौँ। अत्यन्तै सादा जीवन, उच्च विचार, पार्टी निर्माणमा दृढ, असाध्यै कडा अनुशासनको पार्टी निर्माण गर्ने कुरामा चाहिँ जीवराज आश्रितबाट हामी सिकेका राजका बारेमा हामी अझ बढी सेन्सिटिभ हुनुपर्ने हो। त्यो हाम्रो पाटो ओझेलमा परेको छ। यसलाई पनि हामीले अलिक पछि व्यवस्थित गरौँला। आज मदन आश्रितलाई एकै दिन हामीले गुमाएको दिन हो। अत्यन्तै संयम, धैर्य र अध्ययनशील बनाऊ। रिस उठ्यो भने अलिकति चाहिँ नि एक गिलास पानी खाने, अनि त्यो बरु पार्टीमा चाहिँ नि काम गर्न मन नलागे किताब पढौँ, पार्टीमा चित्त नबुझेको, तर पार्टी हामीले बनाएको हो नि।
त्यसै गरी प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घका युवा नेता माधव बास्तोला मदन भण्डारी र जीवराज आश्रितलाई कसरी सम्झनुहुन्छ?
विश्वको कम्युनिस्ट आन्दोलनलाई एउटा धारामा गइरहेको बेलामा चाहिँ जनताको बिचबाट पनि ब्यालेटकोबाट पनि जनताको मन जितेर पनि हामी शासन सत्ता सञ्चालन गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा वेबलाई अर्को वेबमा चाहिँ प्रस्तुत गर्न सक्ने र विश्व कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा धारा, एउटा विचार दिन सक्ने चाहिँ नेता हो।
त्यस्तै गरी आजको दिनमा मदन भण्डारी र जीवराज आश्रितलाई कसरी सम्झनुहुन्छ भीम कार्कीले? आउनुहोस् जस्ताको तस्तै।
कमरेड मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ धार दिएर, नयाँ विचार दिएर यो आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, प्रजातान्त्रिकरण गर्ने र मार्क्सवादलाई सृजनात्मक ढङ्गले आफ्नो ठाउँमा लागू गर्ने गरी विचार स्थापित गर्ने महान नेता हुनुहुन्थ्यो र हामीले उहाँलाई धेरै समय बचाउन सकेनौँ, उहाँका विचारले गाइडेड गर्न सकेनौँ, त्यसमा हामी दुःखी छौँ र प्रतिक्रियावादीहरूले उहाँका विचार, उहाँका सैद्धान्तिक वैचारिक क्षमता उनीहरूले छिटो बुझे, जसले साम्राज्यवादीहरू, प्रभुत्ववादीहरूको निधराम भयो, जसले षड्यन्त्रपूर्वक उहाँको हत्या गरेका छन्। रहस्यमय हत्या भएको छ, यसको उजागर हुनेछ र हामी सदैव कमरेड मदनले देखाएको बाटोमा निरन्तर अगाडि बढ्नेछौँ। कमरेड जीवराज आश्रितले जुन कुशल सङ्गठन गर्नुभएको थियो, त्यो कुशल सङ्गठनलाई पनि हामी पार्टी जीवनमा, पार्टी पद्धतिमा ढालेर अगाडि बढ्ने प्रण गर्दछौँ। धन्यवाद।
मदन भण्डारी र जीवराज आश्रितलाई नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष मनबहादुर गुरुङ कसरी सम्झनुहुन्छ?
मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको दिन। अब हामी मदनको विचारबाट दीक्षित छौँ र जीवराज आश्रितको जुन सङ्गठन गर्ने जुन शैलीबाट हामी प्रेरित छौँ, त्यसैले चाहिँ हामी मदनको विचार र जीवराशिको कुशल सङ्गठनलाई अगाडि चाहिँ तपाईँको बढाउने कुरामा हामी पार्टी प्रतिबद्ध छौँ। त्यस कारणले चाहिँ हामी सधैँभरि मदनलाई को विचारलाई अगाडि बढेर संसारभरि तपाईँको लोकतान्त्रिक कम्युनिस्टहरूलाई लोकतान्त्रिक पद्धतिमा ढाल्ने जुन महत्त्वपूर्ण योगदान दिनुभएको छ, त्यसलाई हामी सधैँभरि सराहना गर्छौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। नेकपा एमालेका नगरपालिका मेयरका प्रत्याशी उम्मेदवार कृष्ण थापा जीवराज आश्रित र मदन भण्डारीलाई कसरी सम्झनुहुन्छ, आउनुहोस् जस्ताको तस्तै उहाँकै शब्दबाट।
खास गरी आजको बारेमा सम्झिरहँदा मदन भण्डारी एउटा ज्वजल्यमान विचारक, सङ्गठक र मार्क्सवादलाई एउटा सृजनात्मक प्रयोग गर्ने नयाँ विचारक हुनुहुन्थ्यो, जसले जबजको सिद्धान्तलाई प्रतिपादन पनि गर्नुभयो। यसले गर्दा हामी सधैँभरि विश्व कम्युनिस्ट आन्दोलनले उहाँलाई सम्झिरहनुपर्छ भन्ने लाग्छ मलाई। अब जीवराज आश्रित चाहिँ उहाँको एउटा असल सहयोद्धा र कुशल सङ्गठक, पार्टी निर्माणमा उहाँको एकदमै महत्त्वपूर्ण योगदान चाहिँ छ र यसलाई हामी सबै नेपालका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता हामी सबैले त्यो चाहिँ हामी सम्झिरहनेछौँ। उहाँको अतुलनीय योगदान जीवनको अन्तिम घडीसम्म पनि देश जनता पार्टीको लागि पुर्याउनु भएको योगदानलाई हामी सधैँ उच्च सम्मान गर्दै त्यो एउटा चाहिँ पदचापलाई हामीले पछ्याउनुपर्छ, पछ्याउनु पनि चाहिँ त इमान्दारीपूर्वक पछ्याउनुपर्छ भन्ने हामीलाई चाहिँ लाग्छ। हस्, धन्यवाद।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका राजेश गुरुङ तथा नेकपा एमाले पार्टीका अध्यक्ष, पोखरा 16का अध्यक्ष र पोखरा 16कै जनप्रतिनिधिका प्रत्याशी उम्मेद्वार अध्यक्षका राजेश गुरुङको नजरमा मदन भण्डारी र जीवराज आश्रित।
आज मदनका विचार र हाम्रा आश्रितका जुन अनुशासनका हामीले यसलाई सबैले, हामी कार्यकर्ताहरू सबैले यो पार्टी भनेको हाम्रो एउटा घर हो। नेकपा एमालेको जुन गौरवशाली जुन जीवन्त इतिहास छ यसलाई अझ अगाडि लिनु तपाईँ हामी आफ्नै हातमा छ। यसलाई प्रण गरौँ, पार्टीलाई अझ बढाउँ। मदनले देख्नुभएका जुन सपनाहरू छन् त्यसलाई हामी एक एक व्यक्तिले पुरा गर्न सक्छौँ। त्यसरी अगाडि बढाउँ भन्दै आजको यस कार्यक्रमलाई म चाहिँ यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
हवस् त आदरणीय दर्शकवृन्द, हेर्दै रहनुहोस् परिवर्तन न्युज.com। म प्रकाश अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।